कैलालीको जानकी गाउँपालिका वडा नम्बर 1 को कार्यालयले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। वडा अध्यक्ष सुरेश कुमार चौधरीको अध्यक्षतामा सञ्चालन भएको कार्यक्रमका प्रमुख अतिथि कार्यपालिका सदस्य लक्ष्मी चौधरी रहनुभएको थियो। वडाले आर्थिक वर्ष 2081-82 को सेवा प्रवाह योजना तथा कार्यक्रम सम्बन्धी स्थानीयहरूबीच प्रस्तुत गरेको थियो। स्थानीयको जिज्ञासालाई वडाका जनप्रतिनिधि तथा कर्मचारीहरूले प्रकाश पार्नु भएको थियो। अब पुरा भिडियो हेर्नुहोला।
रमेश घिमिरेले सोध्नु भएको थियो, जो चौरा दुर्गौली चौरादेखि बिलासपुर जाने सडक चाहिँ सडक छ तर सडक नभएको जस्तो महसुस भएको छ भन्ने कुरा गर्नुभएको छ। यसको चाहिँ समाधान के छ? तिनवटा काम वडाले सम्झिन लायक जनताले महसुस गर्ने गरी यो एक वर्षमा चाहिँ के गरेको?
हाम्रो यसमा चाहिँ यो टोल बत्ती जडान कार्यक्रम अन्तर्गत विनियोजित रकम जुन खर्च भएको छ 2,94,000। र हाम्रो गाउँभित्र चाहिँ अक्सर गरेर पोलहरूमा चाहिँ बिजुली बत्ती लगाएको पाइएको छैन, जनगुनासो पनि आएको छ। कुन कुन ठाउँमा चाहिँ यो कार्यक्रम लागू भयो र सम्पन्न भयो यो जानकारी हामीले पाउन सकेनौँ। र यो अर्को एउटा छ, यो लम्की टिकापुर रोडसँग 6वटा सडक कालो पत्रे भइसकेको जोडिएका भन्ने, मेरो यकिनमा चाहिँ त्यो 6वटा सडकहरू कता कता भन्ने त्यो चाहिँ थाहा भएन।
12 नम्बर सन्तोषी टोलमा ट्राइबिज निर्माण यो कार्यालयको चरणमा भने
बनिराखेको छ।
ए सम्पन्न भएको छैन।
यो पशुलाई इन्जेक्सन लगाउने, सुई लगाउने कपडा पाइपको बन्छ।
ए ठिकै छ।
चौरा रमेश घिमिरे वडा नम्बर 1। अब यो चौरादेखि लिएर त बेलासपुर जाने बाटोको यो निकासको, हामीहरूको निकासको लागि के भइरहेको छ बाटो, त्यसको लागि केही पहल भएको छ कि छैन, यसलाई पनि केही अब वडा अध्यक्षज्यूबाट अथवा सदस्यज्यूबाट अब केही न केही यसको निर्णय हुनुपऱ्यो, केही खोजीनीति हुनुपऱ्यो भनाइ हो मेरो सबभन्दा त्यही हो। धेरै साल भइसक्यो अहिलेसम्म निकास बाटो भएर पनि हामीले नपाएको हुँदाखेरि अब त्यसको लागि केही पहल गरिदिनु पऱ्यो भन्ने अरू त त्यही हो।
नाम कमान सिंह धामी, जानकी गाउँपालिका वार्ड नम्बर 1, दुर्गौली घर। यसमा जस्तै आर्थिक वर्ष 2081-82 को वार्षिक सार्वजनिक सुनवाई कार्यक्रम अन्तर्गत हाम्रो सबै कुराहरू आएको छ, यसमा समेटिएको छ। मैले के मात्रै भन्न खोजेको हो भने जस्तै जानकी गाउँपालिका वार्ड नम्बर 1 लगभग जनघनत्व भएको हिसाबले सबैभन्दा बढी जनसङ्ख्या भएको ठाउँ पनि हो जस्तो मलाई लाग्छ। तर सेवा सुविधादेखि लिएर सबै कुराहरू जनतालाई चाहिने, जस्तै आज कमसेकम यो जनसङ्ख्या अलिकति कम भयो भन्ने मलाई चाहिँ महसुस भएको छ। जनसङ्ख्या अलिकति हुनुपर्थ्यो। जस्तै यसमा पनि स्पेसल रूपमा हाम्रा चाहिँ गाउँका मुख्य मान्छे भनेका बडगरज्यू हुन्, किनभने उहाँहरूलाई पनि लगानी यो वडाले लगाएको जस्तो छ यहाँ। जस्तै बडगर प्रोत्साहन भत्ता, जस्तै बडगरहरूलाई कानुनी सारस्वतता तथा विवाद समाधानका लागि सामाजिक संवाद सम्बन्धी अभिमुखीकरण जस्ता कार्यक्रमहरू, थुप्रै कार्यक्रमहरू ल्याउनु भएको छ। र यो कुराहरू तपाईँको हाम्रो गाउँ बस्ती टोलमा पुग्यो कि पुगेन र आजको यो सङ्ख्या किन कम भयो भन्ने कुराहरू हो। यसै गरी तपाईँको धेरै कुराहरू छन्। हाम्रा चाहिँ ट्रेनिङ तालिमका कुराहरू तालिममा मात्रै सीमित नभई यसलाई तपाईँको कार्यान्वयन पक्षमा ल्याउनका लागि पनि अलिकति हामीले चाहिँ त्यसको छड्के नजर अथवा तपाईँको त्यसप्रति पनि निगरानी गर्ने हो कि हाम्रो वडाले अथवा वडा सचिवज्यूले गर्ने हो या तपाईँको चाहिँ नि हाम्रो वडाध्यक्षले गर्ने हो। जस्तै जुनसुकै तालिम दिन्छौँ त्यो तालिम तपाईँको चाहिँ नि दीर्घकालीन चाहिँ हुनु पर्यो, किनभने हाम्रो त लगानी त छ भने अब हामीले 100 जनालाई तपाईँको चाहिँ तालिम दियौँ भने कमसेकम त्यसभित्र 10 जनाले त आफ्नो चाहिँ त्यो काम गरेर आफ्नो जीविकोपार्जन गर्न सकोस् भन्नका लागि त्यो निगरानीका लागि पनि चाहिँ प्रश्न भइदिनु पर्ला कि भन्ने लाग्छ। हस्, धन्यवाद, नमस्कार।
मेरो घर जानकी गाउँपालिका वार्ड 1 दुर्गौली चौरामा पर्छ। मैले यो वडाको संक्षिप्त परिचयमा थोरै सुझाव राख्न खोजेँ। जानकी गाउँपालिका वार्ड नम्बर 1 दुर्गौली चौरादेखि पश्चिमतिर अथवा दुर्गौली चौरा नजिक कार्यालयभन्दा राम्रो हुन्थ्यो।
त्यसपछि यो वडाको संक्षिप्त परिचयमा कि दुर्गौली बजारलाई पनि अलि कोड गरिदियो भए राम्रो हुन्थ्यो। यो त संस्था हो नि, बजार चाहिँ यहाँ छुट्या छ। त्यसपछि गएर यो कर्मचारीको उसमा म यो सहायक कर्मचारी भन्नेमा र त्यो नेम प्लेटमा मुखिया भन्नेमा यस्तो कति फरक छ, त्यसलाई पनि अलि यो पुरन बहादुर कठरिया थारूको यसमा सहायक कर्मचारी र मुखियाको नै लेख्नु पर्थ्यो कि भन्ने मेरो सुझाव हो। त्यसपछि यो तलको त जो त्यो त अब जो खाली हाम्रा समापन भए सम्पन्न भएका त्यो कुरो त आइहाल्यो। अब अनि यो वडा अन्तर्गतका विभिन्न सडकहरू भनेर भनिएको छ, तर यहाँनिर यी फलाना फलाना सडक पानी पिच भएको भनिएको भए अति राम्रो। अनि फलाना फलाना जस्तै कुन सडक हो, यो 12 को च वडा अन्तर्गतका विभिन्न सडकहरू पानी पिच तथा मर्मत भएको भन्नेमा होइन। अब कमसेकम यो पालि बनेको अर्को पालि त्यो बन्यो भन्न पनि मिलेन। अब विभिन्न भन्ने अलि त्यहाँ भएन कि भन्ने मेरो चाहिँ सुझाव यति नै हो।
हामी बस्दै गर्दा सम्पूर्ण विज्ञहरूबाट सोधिएका प्रश्नहरू र हाम्रो जुन म्याकोलोजी छ वाडा चलाउने, त्यो चाहिँ म्याकोलोजीलाई अझ चुस्त दुरुस्त र इमान्दारीपूर्वक अगाडि बढ्नका लागि जुन विभिन्न क्रस क्वेसनहरू आएका छन्, त्यसको लागि प्रश्नकर्तालाई धेरै धेरै धन्यवाद पनि दिन चाहेँ। र अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ अब अहिले बढ्दै गरेका रोगका विषयमा र अहिले आउने समस्या जति छन्, यो सबै कुरा कसका लागि चाहिन्छ भन्दाखेरि जिउँदो मान्छेलाई। जति प्रश्न प्रतिप्रश्न विकासका कुराहरू छन् यो एउटा स्वस्थ र जिउँदो मान्छेका लागि हुन् र त्यसका लागि अभियानहरू पनि हजुरले चाल्नु भएको छ। र मलाई खट्केको प्रश्न के हो भन्दा मेरो सुझाव भन्नुपर्छ यसलाई, खालि म प्रश्न हजुरहरूसँग गर्नै चाहँदैन, किनकि वाडासँग त्यति ठुलो बजेट पनि छैन। हामीलाई सब थाहा छ कसरी कुण्ठित भएका छन् आज वाडाका प्रोग्रामहरू, वाडाका वासीका विकासका कार्यक्रमहरू कसरी कुण्ठित भएका छन्, त्यो हामी छर्लङ्ग सबै जनतालाई थाहा छ यो कुरा। त्यस कारणले त्यो भन्दैमा पनि हामी चुप लाग्नु हुँदैन, किनभने हामीसँग विभिन्न स्रोतहरू छन्। योभन्दा पहिला जस्तो कि यो हाम्रो सिँचाइको प्रोग्राम आयो, यो विश्व बैङ्कै एउटा ठुलो लगानी थियो, यसमा विकासको ठुलो एउटा पाटो थियो, त्यो स्रोतलाई हामी कति युटिलाइज गर्न सक्यौँ। अझ पनि केन्द्रीय बजेट, प्रदेशका बजेटहरू छन्, गापाका बजेट छन्, यिनीहरूलाई पनि हाम्रो पहुँच पुगे अनुसारले हामी हाम्रो ठाउँलाई कसरी राम्रो बनाउन सक्छौँ भन्ने कुरामा पनि हामीले सबैले, खालि प्रतिनिधि जनप्रतिनिधि मात्र होइन, हामीले पनि पटक पटकमा वाडामा आउने, यी कुराहरू राख्ने, गुनासो राख्ने, अन्य ठाउँमा लिएका सुविधाहरू यस्तो छ भनेर हामीले उहाँसँग, हाम्रा अभिभावकहरूसँग यो कुरो चाहिँ राख्नुपर्छ पटक पटक हामीहरूले। र मलाई साँच्चै भन्नुपर्दा मैले जति बोलेँ यसको एउटै शीर्षक के थियो भन्दा, जानकी गाउँपालिका यदि हामी निर्माण गर्ने, जानकी गाउँपालिकालाई स्थायित्व दिनेमा छौँ, जानकी गाउँपालिका पनि देशको एउटा स्थानीय सरकार हो भन्नेमा यदि हामी लागि परेकै छौँ र यो सपना हामीले देखेका छौँ भने हामीले वार्ड नम्बर 1लाई लापरवाही हिसाबले चलाउनु हुँदैन। किनभने वार्ड नम्बर 1 भनेको यो सबै वाडाको राजधानी वाडा हो। यो जसरी काठमाडौँको एउटा सामान्य त्यहाँ पनि एउटा पालिका छ, नगरपालिका, बालेनको नाम अगाडि आउँछ, यस्तै नगरका अध्यक्ष नहुन् ती सामान्य, तर उहाँले गरेको देशभरिका लागि उदाहरण बन्न गएको छ, त्यो पनि मुटु नै हो, राज्यको मुटु हुनाले त्यति लाइटमा छ। त्यसकारणले 1 नम्बर वाडा कार्यालय भनेको विकासको हिसाबले सम्पूर्ण सर्वपक्षीय विकासका हिसाबले सुसम्पन्न हुनुपर्छ। यो वाडालाई हामीले अन्य वाडा जस्तो लापरवाही तालले हेरिदिनु हुँदैन। यो कुरा हाम्रो पालिकासँग पनि डायलग हुनुपर्छ, वाडा अध्यक्षले मात्र होइन, हामी बुद्धिजीवीहरू जति छौँ हाम्रो डायलग उहाँहरूसँग हुनुपर्छ यो विषयमा। 1 नम्बर वाडा भनेको कस्तो वाडा बन्नुपर्छ, उहाँहरू आएर बस्ने वाडा यो, उहाँको कार्यालय भएको वाडा यो, उहाँले आउने गल्ली कस्तो छ, कलभट कस्तो छ, ढल निकास कस्तो छ, यहाँको स्वास्थ्यका कुरा के कस्ता छन्, यो सबै कुरा कमसेकम वार्ड नम्बर 1ले त्यो पुर्याउने जमर्को गरिकन हामीले काम गर्नुपर्छ। नत्र हाम्रो बसाइ जिताइ हामीले भोट हालाइ यी सबै कुराहरू त्यत्तिकै खेर जान्छ। 5 वर्ष अगाडिको काल गइसक्यो, त्यसपछिको दोस्रो काल खण्डको पनि केही वर्षहरू गइसकेको छ, 2-2.5 वर्षको पिरियड अब बाँकी रहेको छ। यसरी यो गाडी गुडिरहन्छ। तर यो ठाउँ, यो राजधानीको अवस्था, जानकीको राजधानीको अवस्था के हुन्छ त, एकदमै दूर दरारको गाउँ जस्तो हुन्छ। त्यस कारणले मेरो सुझाव भनेको वाडा जनप्रतिनिधिहरू अनि हाम्रो चाहिँ कर्मचारीहरू, हामी यहाँका बुद्धिजीवीहरू सबैको बल के हुनुपर्छ भने हाम्रो वाडालाई राम्रो वाडा कसरी बनाउने, नमुना वाडा कसरी बनाउने, योपट्टि ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ।
आज यो सार्वजनिक सुनवाईमा जुन प्रश्न तपाईँहरूले सोध्नु भएको छ, म सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा उहाँ सबभन्दा सुरुमा चन्द्रभानजीले सोध्नु भएको प्रश्न, यसमा यो बाटो मर्मत भनेर चाहिँ उहाँले जुन भन्नुभएको छ, यो चाहिँ पहिला सुरुमा हामीले चाहिँ रातो किताबमा नै लेखेको थियौँ। ती रातो किताबबाट लेखेर चाहिँ तपाईँको यो सुरुमै हामीले उहाँको मार्फतबाट चाहिँ हालेको हो। त्यो चाहिँ तपाईँको अनुगमनकर्ता अनुगमन समितिमा यहाँ हुनुहुन्छ होइन, हामी उहाँहरूले पनि गरे र के भन्छ तपाईँको पालिकाले गरेर त्यो चाहिँ वास्तविक हो भनेर चाहिँ उनीहरू जबसम्म उ गर्दैन तबसम्म बजेट निकास हुँदैन। अनि त्यो र अर्को दोहोरो यो मर्मत आउनुको कारण के हो भनेपछि तपाईँको यसमा चाहिँ हामीले बेलासपुरमा हाल्न सकेका थिएन। त्यो बेलासपुरको त्यो बक्स कलभर्ट छ, बक्स कलभर्टको यता चाहिँ बारम्बार त्यो बिग्रिरहन्छ के तपाईँको त्यहाँ अब उता बाँसको छ, अनि पानी आउने बित्तिकै त्यहाँ अब मुसको धुलो हुन्छ कि कहाँबाट हुन्छ त्यो फुटेर जान्छ। अनि त्यो ठाउँमा तपाईँको उहाँ हाम्रो बपलजी हुनुहुन्छ, उहाँको किन वर्ग किन आउनु भएन कि म आफैमा अचम्म छु। उहाँहरूले जहिले पनि सूचनाको कुरा गर्नुहुन्छ र हामी यहाँ अहिले तपाईँको पत्र मार्फत नभएर चाहिँ सूचना मार्फत छ र पटक पटक हामी फोन पनि गरेका हुन्छौँ। त्यो फोन गरेर पनि बोलाएको हुन्छौँ, राजनीतिक दलले पनि हामीले फोन गरे अनि सूचना पनि हामीले छोडेका छौँ। र त्यसमा चाहिँ अब किन आउनु भएन ती कुरा चाहिँ उहाँहरूलाई नै थाहा होला। त उहाँहरूको अनुरोधले गर्दा हामीले चाहिँ त्यो जसरी भए पनि हाल्नुपर्छ भनेर त्यो फ्युलको हामीले बाटो कहीँ अचानक बिग्रिन्छ भने त्यो 1 लाख रुपियाँ चाहिँ हामीले चाहिँ त्यो जेसिपीको तेलको लागि चाहिँ छुट्याएको थियौँ, तर त्यो खर्च भएन। खर्च नभएको कारणले गर्दा अब त्यहीँनिर चाहिँ जसरी भए पनि गर्नुपर्छ भनेर आएकोले निवेदन हामीसँग छ। अनि त्यहाँ 1 लाख थियो, अनि बिलोबाट चाहिँ बचेको थियो केही रकमहरू। अनि हामीले यो जति योजनाहरू गरेका थियौँ त्यो योजनाबाट चाहिँ उहाँहरूले यो कन्सल्टेन्सीको पैसा हो, यो पैसा चाहिँ पालिकाले खर्च गर्न मिल्दैन भन्थे, उहाँलाई थाहा छ। तर त्यो पैसा मैले झगडा खेलेर हामी जसरी भए पनि त्यो ठाउँ बनाउनुपर्छ भनेर चाहिँ त्यो हामीले शीर्षक चेन्ज गरेर चाहिँ त्यहाँ हालेको छ। त्यो चाहिँ त्यहाँका जनता अब सन्तोष छन् छैनन् ती सोद्धा हुन्छ उहाँबाट। यदि त्यहाँका जनताहरू सन्तोष छैनन् त्यो चाहिँ तिनीहरूले पैसा खाएर हालेको हो भन्नुहुन्छ भने त्यो हामी तिर्न तयार छौँ, सिधा कुरा। र अर्को कुरा उहाँ चन्द्रभानजीले सोध्नु भएको छ यो पालिकाको बजेट र प्रदेशको बजेट, यसमा यो बजेट हामी किन राखेनौँ भने यो हाम्रो यो डाइरेक्ट हामीले चाहिँ सिफारिस दिँदैनौँ। यसमा उहाँ पालिकाले र प्रदेशको बजेटमा उहाँहरू हुन्छ। उहाँले 5 लाखको मार्बल लगाउनु हो मन्दिरमा, अनि 10 लाखको तपाईँको त्यो अधुरो भवन हो, अनि तपाईँको उसमा कालिका आधारभूतको चाहिँ ती अधुरो छ भवन, त्यो चाहिँ उहाँ सरलाई थाहा छ, त्यो पनि 10 लाख हो। अनि तपाईँको हाम्रो यो दुर्गौली सरस्वती स्कुलमा माग भयो हो, अब यो हल जुन छ यो हललाई चाहिँ पानी चुहिरहेछ, त्यसलाई जसरी भए पनि बनाउनु पर्छ भनेर त्यहाँबाट 5 लाख हालेर चाहिँ त्यहाँ त्यसलाई मर्मत गरिएको हो। त्यो मर्मत गरियो, जस्ता पाटा हाल्यो, अनि तपाईँको यो रङ रोगन स्कुललाई रङ रोगन गरिएको छ, त्यो 5 लाख रुपियाँ हो। र यो धर्मपुर पानी पिच भनेको चाहिँ 9,16,000 रुपियाँ हो। यो बजेट पनि तपाईँको गाउँपालिकाले चाहिँ त्यो हालेको थियो। त्यो बजेट हामीलाई नथाहा भएर चाहिँ तिनीहरूले हाले, तर अब उनीहरूले गर्ने बेलामा चाहिँ अब यसलाई चाहिँ जसरी भए पनि सम्पन्न गर्नुपर्छ भनेर हामी जिकिर गरेर चाहिँ त्यो चाहिँ सम्पन्न भएकोले यो चाहिँ हामीले देखाइदिए, यो चाहिँ यति यति उपलब्धि भएको छ भनेर चाहिँ त्यो देखाएको हो। र त्यसपछि हाम्रो आछ यो बप्पल रावतजीको, बप्पल रावतजीको उसमा चाहिँ त्यो बजारलाई चाहिँ हामीले यो देखाउन सकेन, कहिलेकाहीँ चाहिँ अब लेख्दाखेरि भुलिन्छ, यसमा चाहिँ म माफी माग्छु। आगामी दिनमा हामी यसलाई लेखेर सच्याएर चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र यो पूर्णबहादुर कठरियाको यो मुख्य, अहिले मुख्य भन्ने शब्द हटिएको छ, त्यसकारणले मुख्यलाई चाहिँ सहायक कर्मचारी बनाएको छ। नै नेम प्लेट भए तापनि तपाईँको शब्दमा चाहिँ अहिले त्यो छैन। ओएनएमले पनि तपाईँको यो मुख्य शब्द हटाउनुहोस्, यसलाई चाहिँ सहायक कर्मचारी भनेर दिनुहोस् भनेर चाहिँ त्यो गरिएको हो। नाइ अहिले भर्खर तपाईँको ओएनएम लागू भएको छ। यो चाहिँ तपाईँको उसले सर्वे गरिरहेछ, प्रत्येक ठाउँमा गएको छ, स्कुलमा पनि गएको छ र प्रत्येक ठाउँमा ओएनएमको अर्थ के हो? Organisation and management. तपाईँको यहाँ अहिले त धेरै समस्या परिरहेछ, कर्मचारीलाई पाल्न कति कर्मचारी छन्, के छन्, अनि ती ओएनएमले चाहिँ त्यो सर्वे गरेर कुन कुन ठाउँमा कर्मचारीको आवश्यकता छ छैन, यदि छ भने त्यसलाई यथा अर्को थप्ने, यदि छैन भने त्यसलाई संशोधन गरेर कुन कुन ठाउँमा पठाउने हो या कसलाई कसलाई निकाल्नु पर्ने हो भनेर चाहिँ नेपाल सरकारले त्यो चलाइसकेको छ। अनि त्यो हो। त्यसपछि तपाईँको हेमनाथको, हाम्रो हेमनाथजीले सोध्नु भएको छ पोलबत्ती। यो पोलबत्ती योभन्दा पहिला हामीले लगाएको थियो, किनभने हामीसँग पैसा त्यति हुँदैन, अनि त्यस कारणले पैसा यसमा कितान गरिरहेको छ, त्यो पैसाले तिनै गाउँमा पुगिरहेको थिएन। त्यस कारणले हामीले धर्मपुर टोरियापुरमा चाहिँ यो पोलबत्ती हामीले लगाएको हो। यो पोलबत्तीमा टोरियापुर धर्मपुरको मान्छेले भन्न सक्नुहुन्छ यो बत्ती लगाएको छ कि छैन, उहाँहरूले भन्न सक्नुहुन्छ र कहाँ कहाँ लगाएको छ उहाँहरूलाई थाहा भएको कुरा हो। गुजेरो पनि धेरै गएको छैन, गुजेरो पनि असन्तुष्टि छन्, के के लगाउनु पर्ने थियो त्यो चाहिँ नै यहाँ अर्को साल सर लगाएको थियो होइन। र अर्को कुरा यसमा के छ भनेपछि हामीले चाहिँ बत्ती त लगाउँछौँ, त्यो बत्तीको एउटा बटन बिग्रियो भने कहाँ आउँछ, तगादा भनेको वारमा आउने के। यसमा चाहिँ अलिकता मेरो अनुरोध के हो भनेपछि हामी जनता सबैजनाले एकदम सभ्य भएर अलिकता लगानी लगाइदियो भने त्यसले पुग्छ कि भन्ने कुरा हुन्छ। त्यस कारणले यो अलिक हावा हुरी आयो कहीँबाट के आयो भने त्यो सर्ट हुन्छ, त्यसलाई बनाउँदा बनाउँदा परेसान। अब रिपेयरिङको लागि हामीसँग पैसा छैन, अनुरोध हामी उनीसँग गर्ने हो।
पालिकालाई अनुरोध।
त्यसपछि तपाईँको यो पत्थर पूर्व टोलमा चाहिँ ती कालो पत्रे ती चाहिँ आन्तरिक स्रोतबाट चाहिँ 40 लाखको हो, त्यो गाउँपालिकाबाट जसरी भए पनि हाल्नुपर्छ भनेर चाहिँ त्यो 40 लाखको त्यहाँ हालेको हो। 6वटा कालो पत्रे तपाईँको पत्थर पूर्व 1, अनि ती रौटान टोलवाला 2 होइन, अनि त्यो महेन्द्र बमको 3, अनि धर्मपुरको किरिमलाल चौधरीको उहाँ 4, अनि तपाईँको टोरियापुर श्याम चौधरीको उताबाट एउटा गरिएको थियो, एउटा धनीरामको यता गरिएको थियो, दुई गरी 6वटा चाहिँ हाम्रो कार्यकालमा भएको हो। नै कालो पत्रे त्यो पहिलाको पनि हो। अब हामी पटवार गरिसकेपछि तपाईँको रौटान टोलको सुरु भयो होइन, 1, अनि महेन्द्र बमदेखिको घर 2, अनि पत्थर पूर्वको 3, अनि तपाईँको किरिमलाल चौधरीको घरदेखि उता 4 होइन, अनि तपाईँको श्याम चौधरीको तेजनारायणको घरसम्म भएको थियो। त्यसपछि धनीरामको घरदेखि स्कुलदेखि धनीरामको घरसम्म भएको थियो। 6वटा हो। बजारबाट हामी आएको होइन, ढल निकास हो त्यो। ए ल ठिक हो, त्यो त 7वटा हो, 7 भयो ल है। अनि त्यसपछि अब सोमती चौधरीजीले सोध्नु भएको प्रश्न यो यसमा के छ भनेपछि अब भत्ताको कुरामा उहाँ सरले भन्नुहुन्छ। अनि यो धान गहुँ अनुदानको उसमा चाहिँ मैले उहाँलाई के भन्न चाहन्छु भने यो वाराको बजेट हो। वाराको बजेट भइसकेपछि वाराभित्रको मान्छेले नै सेवा सुविधा पाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले बाहिरको मान्छेलाई दिन सकेको छैन। र यसमा तपाईँको के छ भने अबको दिनमा हामीले यो धान प्रवर्धन हामीले नगरेर चाहिँ कुन सहकारीलाई दिने भन्ने सल्लाह गरेर हामी अगाडि बढाउनु पर्ने हुन्छ र उहाँहरूले अब कस कसलाई दिनुहुन्छ त्यही गर्नुहुनेछ। र हामीले चाहिँ हाम्रो उसबाट चाहिँ बाहिर हामी दिन सक्दैनौँ। बाहिर दिन बित्तिकै हामीले बेरुजु आउँछ, त्यो त्यस कारणले गर्दा हामी त्यो दिन सक्दैनौँ। तपाईँको जग्गा कञ्चनपुरमा छ, कञ्चनपुर तिरो तपाईँ कञ्चनपुर तिर्नुहुन्छ, आइस रोड तपाईँको कञ्चनपुरबाट लिनुहुन्छ भने त्यो हुँदैन। यहाँको जग्गा तपाईँ देखाउनुहोस्, यहाँको जग्गा देखाउनुहुन्छ भने हामी दिन तयार छौँ। नै अर्कोलाई पनि हामी दिएका छैनौँ। उहाँलाई सोध्नुहोस्, यहीँ हुनुहुन्छ बर्गर, यहाँ सुन्नुहोस्, कुरा त सुन्नुहोस् त भाइ। हो, त्यहाँको जग्गा देखाएपछि त तपाईँलाई दिन्छ त त्यो पालिकाको जनता पालिकाले दिन्छ। हेर्नुहोस्, यहाँ बर्गर स्वयं हुनुहुन्छ, बर्गरसँग सोध्नुहोस्, बर्गरलाई हामी दिएका छौँ कि दिएका छैनौँ। बर्गरको जग्गा पनि पथरैयामा पर्छ, नै पथरैयामा पर्छ, बर्गर यहाँको हुनुहुन्छ। नै अब समस्या तपाईँ बर्गरसँग सोधिहाल्नुहोस्, बर्गरजी भन्नुहोस् मैले तपाईँहरूलाई दिएका छौँ भन्नुहोस्। हामीहरूले स्थानीय सरकारको हो, तर अब त्यहाँको लाल पूर्जाको फोटोकपी हामीले देखाउन यहाँ बन्दैन, उसले आलेपाले मान्दैन, नमानेको कारणले गर्दा हामीले बाध्य छौँ, नत्र हामी त सबैलाई दिउँ भन्ने किसिम हो, हाम्रो उद्देश्य सबैको हो। हजुर,
उहाँ पनि काम भनौँ हुनुहुन्थ्यो, त्यति बेला चाहिँ उहाँले सुविधा पाएको अनि अहिले कटौती देखाएको
त्यो कटौतीको कुरा होइन। हाम्रो गाउँको वार्ड नम्बर 1 को मान्छेले समयमा यदि बिउ बिजन पाएको छैन भने त्यो बन्द हुन्छ। र हाम्रो उद्देश्य के हो भनेपछि हामी वार्ड नम्बर 1 को भइसकेपछि वार्ड नम्बर 1 भएका जति जग्गा कृषकहरू छन् र तिनका जमिन यहाँ पर्छ, यहाँ उनीहरूको मालपोत यहीँ छ, लाल पूर्जा यहीँ छ भने हामी त्यो दिन्छौँ। अनि बाहिरको छ भनेपछि मालेपा आफै मान्दैन भने हामी कसरी गर्ने त त्यो हो।
पहिला पायो।
अब पहिलाको कुरा मलाई थाहा छैन। हामी आइसकेपछि, हाम्रो टिम आइसकेपछि हामी बाहिरको मान्छेलाई दिएका छैनौँ। यदि तपाईँ त्यस्तो भन्नुहुन्छ भने साँच्ची यही हुनुहुन्छ बर्गरजीलाई पनि हामी दिएको छैनौँ।
साथीले उहाँ त आफै स्वयं
अब ती त अब उहाँको बारेमा उहाँ पहिला के थियो कस्तो थियो मलाई थाहा छैन, हेर्नुहोस्। र त्यसपछि अब आयो जितबहादुर चौधरीको। जितबहादुर चौधरीजीले सोध्नु भएको यो ट्राइबिज निर्माण, यो ट्राइबिज निर्माण कस्तो छ भनेपछि ठुलो बजेट छ भने ठेकदारहरू आउँछन्, यो सानो बजेट भएको कारणले गर्दा हामी यति अनुरोध गरे, यति अनुरोध गरे, कोही त्यहाँ गइदिएन। तर अहिले चाहिँ फेरि अब उसलाई प्राविधिकले कहाँ कहाँ रिक्वेस्ट गरेर आज बिहान पानी आइरहेको थियो, आजै बिहानै त्यहाँ फाल्ने आजै बनाउने भन्ने कुरा भएको थियो, तर सायद उहाँ बनिसक्यो होला जस्तो लाग्छ। त्यो छ। र त्यसपछि अब कमान सिंह धामीजीले जुन प्रश्न गर्नुभएको छ, एकदम सान्दर्भिक प्रश्न गर्नुभएको छ। यसमा चाहिँ मैले हरेक उसमा हामी एप्समा पनि छोडेका छौँ, तपाईँको सूचना छोडेका छौँ र प्रत्येक वर्गलाई हामी फोन गरेकै छौँ। उहाँ सचिव सर यहीँ हुनुहुन्छ, मुख्य यहीँ हुनुहुन्छ, म त्यहीँ थिएँ। हामी सबैले चाहिँ राजनीतिक दल, बुद्धिजीवी, तपाईँका हरेक क्षेत्रमा आबद्ध भएकाहरूलाई चाहिँ हामी हिजो साँझ 7 बजीसम्म हामी फोन गरेको छौँ। अब उहाँले किन आउनु भएन त्यो कुरा मलाई थाहा छैन, या त सायद हाम्रो काम कर्तव्यमा उहाँहरू सन्तुष्टि हुनुहुन्छ कि के हुनुहुन्छ। कमसेकम यहाँ आइदियो भने उहाँको सल्लाह सुझावले हामी यदि हामी गल्ती गरेका छौँ भने सुधारेर जाने हो। अब गर्ने बेलामा कहीँ ठेस लाग्छ, कहीँ गल्ती हुन्छ, त्यो त्रुटि हुन्छ, त्यो त्रुटि सच्याउने भनेको तपाईँहरू हो। अहिलेको वाराको स्थानीय निकाय भनेको ती तपाईँहरूको हो र त्यसभित्रमा हामी जुन तपाईँहरूले जनप्रतिनिधिलाई जिताउनु भएको छ, जुन कर्मचारी आउनु भएको छ, उहाँको गार्जेन भने पनि तपाईँहरू हो। तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनु भएन भने हामी कसरी जाने? त्यस कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने यदि कुनै पनि चिज छ भने हाम्रो गार्जेन तपाईँहरू हो, तपाईँहरू आएर चाहिँ हामीलाई सल्लाह सुझाव दिनुहोला, कुन कसरी जाने, के गर्ने। अब यदि कुनै कुनै काम त्यस्तो छ भनेपछि हामी फेरि बसेर हलमा बसेर या ग्राउन्डमा बसेर छलफल गरेर त्यसलाई राम्रोसँग सकारात्मक रूपमा सेवा सुविधा दिउँला भन्दै आज तपाईँहरूले आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै।
रमेश घिमिरेले सोध्नु भएको थियो जो चौरा दुर्गौली चौरादेखि बिलासपुर जाने सडक चाहिँ सडक छ तर सडक नभएको जस्तो महसुस भएको छ भन्ने कुरा गर्नुभएको छ। यसको चाहिँ समाधान के छ, के गरिराख्नु भएको छ?
यो कुरा के हो भनेपछि तपाईँको योभन्दा पहिला ती 50 वर्षभन्दा पहिलाको कुरो हो यो। उहाँहरूले बस्नुभयो, बसिसकेपछि तपाईँको अब पहिला जग्गा धेरै थियो, जग्गा धेरै भएको कारणले गर्दा उहाँहरूले चाहिँ कुनै खोज तलास गर्नु भएन। यदि खोज तलास गर्नु भएन र अहिले तपाईँको 50 वर्ष आइसकेपछि उहाँहरूले भनिराख्नु भएको छ हो जग्गा रोडमा छ, नक्सा रोडमा छ, र बसेको त तपाईँको पुरानो भयो, म रियालिटी कुरा भनिरहेको छु। यदि त्यही बेला उहाँहरूले भनिदिएको भए तपाईँको यो जग्गा बाटोमा पर्छ है, यहाँ बस्नुहुन्न भनेर चाहिँ त्यो भनिदिएको भए त तपाईँ उनीहरूले बस्दैनथे नि। अब अहिले तपाईँको 50 वर्षपछि आएर ल यो बाटोमा छ यसलाई उठाउनु पर्छ भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ भने यदि उनीहरूले बस्न 50 वर्ष लागेको छ भने उनीहरूलाई ठाउँमा लगाउन विकल्प खोज्न पनि त तपाईँको 4-5 वर्ष लाग्न सक्छ। त्यसको लागि हामी सम्बन्धित सबै ठाउँमा गरेका छौँ। अहिले पनि उहाँहरूले निस्सा भर्न आउनु भएको थियो, तपाईँको उहाँहरूको निस्सामा अव्यवस्थित लेखिया छ, त्यो पहिल्यैदेखि तपाईँको आएको छ र त्यो जग्गा चाहिँ बाटोमा छ। तपाईँहरूले चाहिँ यसलाई सच्याएर भूमिहीन बनाउनुहोस्, उहाँ सचिव सर हुनुहुन्छ। भूमिहीन बनाइसकेपछि तपाईँहरूको अवस्था हेरेर 3 पुस्ता के छ कस्तो छ ती कुरा तपाईँहरूलाई पनि थाहा छ र ती अवस्था छ। यदि वास्तवमा तपाईँहरू भूमिहीन हो भनेपछि सरकारले जब जग्गा देखाउँछ, पैसा पठाउँछ, त्यसपछि मात्रै उनीहरूलाई व्यवस्थापन गर्न सकिन्छ। अहिले तपाईँहरू उनीहरूले जेसिबी भिराएर उनीहरूलाई उठाइदियो भने उनीहरू बस्ने कहाँ? आखिर त्यसको लागि त व्यवस्था गर्ने हामी नै हो। या सुरेश चौधरी या यहाँका पाँचै टिम आएर पनि त्यो समस्या समाधान गर्नतिर खोज्छ, त्यसमा तपाईँहरू पनि खोज्नुहोस् र अर्को जनप्रतिनिधि आयो भने त्यही गर्ने हो। किनभने यो बसिएको धेरै दिन भएको कारणले गर्दा या त तपाईँको 4-5 वर्षलाई जबरजस्ती रोडमा बसेको छ भने त्यसलाई उठाउन सकिने थियो र त्यसको विकल्प तपाईँहरू सबैलाई थाहा छ। अहिले फेरि तपाईँको ती सेतो लाल पूर्जा चाहिँ त्यसको भूमि आयोगले चाहिँ पठाएको छ त्यो फर्म भर्नलाई, ती चाहिँ अब राते लाल पूर्जा मिल्छ भनेर चाहिँ पठाएको छ, हामी भरिरहेछौँ। र अव्यवस्थितलाई व्यवस्थित बनाउनको लागि त्यसको पनि फर्म भर्न भनेको छ त्यहाँबाट, ती पनि हामीले भरिरहेछौँ। र बिचमा तपाईँको ती अव्यवस्थित 253 जना थिए, ती चाहिँ 15 दिनमा आउनु भएन, फेरि हामी 10 दिनको सूचना थप गरेर निकालेका छौँ त्यसमा। र यसको लागि चाहिँ हामी सबैजना लागौँ र सरकारसँग अपिल गरौँ, ल सरकारले छिटो पैसा पठाइदियोस्, तिनीहरूलाई व्यवस्थापन गरोस्। अनि उहाँ अब पैसा पठाइसकेपछि हामी जग्गा देखायो भने त तिनीहरूलाई उठ्नै पर्छ त। त्यो बेला उहाँहरूले उठ्नु भएन भने हामीले त्यो बेला एक्सन लिने हो। त्यो पहल कदमी तपाईँको अहिले सबै पुगिसकेको छ, तर भूमिहीनको लागि चाहिँ अहिले नेपाल सरकारबाट भूमि मन्त्रालयबाट चाहिँ सूचना आएको छैन। किनभने पैसै के हो, उहाँहरूले पैसा पठायो भने हामी जग्गा देखाउने हो, या त सार्वजनिक जग्गा देखाउनु पर्यो, सार्वजनिक जग्गा कहीँ छैन। अब यहाँको मान्छेलाई अर्को ठाउँमा बसाल्न मिल्दैन, जङ्गलमा बसाल्न मिल्दैन। त्यस कारणले गर्दा यसको लागि चाहिँ हामीले एकदम लागेको छौँ। यसमा हामी मन्त्रालयमा गएर, मुख्यमन्त्रीसँग गएर, भूमि मन्त्रालयमा गएर यसको धेरै अपिल गरिरहेछौँ हामीले। तपाईँको यो त तपाईँको ल उनीहरूलाई त्यति समस्या छैन, बाटो भन्ला चक्लाबन्दी होला, तिनीहरू उठ्लान्। सबभन्दा ठुलो त ढ्याङ्गोको छ, उहाँ 1.5 करोड परिसकेको छ बजेट त्यो पुल बनाउनलाई। अब त्यसलाई उठाएर बसाल्ने कहाँ? उसले आइ गर्न आएको थियो, आइ गर्दाखेरि हामी सबै थियो, यही ठाउँमा बनाउनु पर्छ हो, यो ठाउँमा गर्नुपर्छ भनेर त हामी भनेका छौँ, त्यो बजेट गुमा फ्रिज नजाओस् भनेर। तर अब त्यसलाई ठाउँ देखाउनु बडो अप्ठ्यारो छ त। त्यस कारणले गर्दा यसमा चाहिँ हामी सबैजना लागेको छौँ र लाग्ने पनि छौँ र तपाईँहरू पनि आफ्नो जति सक्दो प्रयास गर्नुहोला। यो किनभने हाम्रै समस्या हो, यो समस्या भोलि हामीले नै सल्ट्याउनु पर्ने हो। यसलाई चाहिँ दुई मित्र नलिनु होला, यसलाई चाहिँ सबैजना सकारात्मक सोचेर अगाडि बढाउनेछौँ भन्दै
म आउँदै गर्दा एकजना काकाले अध्यक्षलाई चाहिँ एउटा प्रश्न राखिदिनु होला भनेर भन्नुभएको छ। उहाँले प्रश्न के गर्नुभएको छ भने यो एक वर्षमा चाहिँ जनताले महसुस गर्ने गरी ओडाले चाहिँ के काम गरेको छ, त्यो चाहिँ 1 2 3 भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको छ। तिनवटा काम ओडाले सम्झिन लायक जनताले महसुस गर्ने गरी यो एक वर्षमा चाहिँ के गरेको छ?
जनताले महसुस गर्ने कुरामा चाहिँ हामीहरूले सर्वप्रथम यो प्रोत्साहन तपाईँको उसमा चाहिँ हामी गरेको छौँ। जस्तो कि तपाईँको चौधान घरको त्यो बड्डा के नाम हो, त्यो नाम मलाई थाहा छैन, उहाँहरूले बिना लगानी लगाएर रोडको ती प्लास्टिक टिपेर चाहिँ महिनाको 30-35 हजार रुपियाँ कमाउनुहुन्छ चौधान घरको। उहाँलाई हामी पुरस्कृत गरेँ। चार कट्ठामा तपाईँको अनिता चौधरीले टोरियापुरको तरकारी खेती गरेर उहाँले जीवन स्तर चलाइराख्नु भएको छ, उहाँलाई पुरस्कृत गरेँ। बर्घरमा सबभन्दा लामो समयदेखि काम बर्घर उसमा काम गरेको डमर चौधरीलाई हामीले पुरस्कृत गरेँ। त्यसपछि तपाईँको त्यो गएको आर्थिक वर्षमा एसीमा चाहिँ टप नम्बर ल्याउनु भएको वार्ड नम्बर 1 मा उहाँलाई पुरस्कृत गरेँ। त्यो र अर्को कुरा के छ भनेपछि यो साल हामीले तपाईँको मैले यो वार्ड अध्यक्षको कुर्सीमा पदभार गर्दाखेरिको समयदेखि आजसम्म सबभन्दा धेरै रोग तपाईँको अब बिपीले गर्दा प्यारालाइज हुने, ब्रेन हेमरेज हुने, क्यान्सर, तपाईँको हरेक रोग देखिएको कारणले गर्दा यो वर्ष हामीले 10 लाख तपाईँको यो भवनको लागि हामी बजेट एकदम कम आए तापनि योको भवनको लागि चाहिँ हामीले छुट्याएको छौँ। त्यो चाहिँ रातो किताबमा हेर्दा हुन्छ।
मेरो अन्तिम प्रश्न, तपाईँको इच्छा हुँदाहुँदै तपाईँले चाहँदा चाहँदै पनि गर्न नसकेको एक दुईवटा काम के छ तपाईँले? तर चाहनु भएको छ तर गर्न सकिएको छैन, कुनै झन्झटीले गर्दा या के कारणले चाहिँ हुन सकेको छैन?
अब यसमा त तपाईँको अब कानुनी प्रावधानले गर्दा धेरै कुरा हुन्छ। व्यवहारिकतामा हामीले व्यवहारिकतामा जुन सोच्छौँ व्यवहारिकताले म चाहिँ यो गर्नुपर्छ भन्ने कुरा हुन्छ, तर कानुनी प्रक्रियामा जाँदाखेरि एकदम कठिन हुँदो रहेछ, त्यो चाहिँ मैले महसुस गरेँ। र अर्को कुरा के छ भनेपछि मैले पटक पटक मेरो चाहिँ यो जनप्रतिनिधिमा आउनुको उद्देश्य के हो भनेपछि हामी जति युवाहरू बेरोजगार बनिरहेछौँ, हामी सबैजनाले चाहिँ ल सरकारले यो गरिदिरहेको छैन, सरकारले यसो गरिदिरहेको छैन भन्ने हाम्रो कन्सेप्टमा छ। यसलाई चाहिँ हामीले जसरी भए पनि कुन तरिकाले हामी यो गर्दा युवाहरू यहाँ बस्नुहुन्छ र युवाहरूले चाहिँ तपाईँको यो बेरोजगारबाट चाहिँ स्वरोजगारमा हुनुपर्ने हुन्छ भन्ने उसमा चाहिँ हामीले धेरै धेरै सोचेँ। यसले गर्दा मैले तपाईँको अब हाम्रो खेत बाँझो छ, हाम्रो युवाले के भनिरहेछ भने म बेरोजगार छु, हामी सबैजना मिलौँ न, हामी सबैजनाले खेत जोतौँ, सबै चिज गरौँ। गर्दाखेरि त तपाईँको अहिले मैले पुरस्कृत गरेको ती तपाईँको चौडान घरको बिना लगानीको उसले 35,000 40,000 रुपियाँ कमाइरहेछ भने हामी युवा कसरी बेरोजगार भन्ने त? त्यसलाई चाहिँ हामी कसरी उहाँहरूलाई चाहिँ जागरुक बनाउनु पर्छ। र तपाईँको अहिले धेरै हाम्रो बच्चाहरू बिग्रिरहेछन्, त्यो पटक पटक मैले सूचना र पटक पटक यसलाई चाहिँ हामी त्यो तालिम दिँदा पनि तपाईँको यो चाहिँ हामीले बदल्न अवस्था सकिरहेको छैन। जस्तो कि अहिले तपाईँको बालमैत्रीको लागि चाहिँ पैसा अहिले हामीले 3 लाख रुपियाँ वाराबाट छुट्याएको छौँ। त्यो बालमैत्रीको उसमा चाहिँ आचार संहिता छ, स्कुलबाट चाहिँ 200 मिटर चाहिँ जहाँ दारू चुरोट बेच्न नपाउने, अनि त्यो वाराबाट चाहिँ त्यहाँ बेच्न नपाउने र 14 वर्षभन्दा तलको युवाहरूलाई चाहिँ चुरोट दारू नदिने भन्ने किसिमले त्यो छ। त्यसलाई त्यसमा गर्दा चाहिँ अभिभावकहरूसँग सोद्धा पुर्खौँदेखि हामी खाइरहेछौँ अनि बच्चा नखाने भन्ने कन्सेप्ट छ। यो कन्सेप्टलाई कसरी हटाउन सकिने हो त? यसलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ यो हटाउन सक्यौँ भने हामी यो समाजलाई राम्रो बनाउन सक्छौँ र विकास अटोमेटिक हुन्छ। र अर्को कुरा के छ भने चाहँदा चाहँदै पनि तपाईँको अब कसको कमी कमजोरी हो, श्रमदानको कुरा आउँछ। श्रमदान भन्दाखेरि यहाँ यस्तो अवस्था आउँछ, गाली गलोच हुन्छ, हामी श्रमदान किन गर्ने, सरकार छँदैछ, तर हामीले पनि 20% लगानी लगाएनौँ भने त्यसको कुनै अर्थ रहँदैन। त्यस कारणले हामी यसलाई कसरी गर्न सकिन्छ यसैमा चाहिँ म एकदम चिन्तित छु र पीडित छु। यसैमा चाहिँ हामी सबैजनाले सोधिदियो भने राम्रो हुन्छ भन्दै हस् आइदिनु भयो, सम्पूर्णलाई धन्यवाद।
जानकी गाउँपालिका वडा नम्बर 1 अन्तर्गतका विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधिज्यूहरू एवं यस जानकी गाउँपालिका वडा नम्बर 1 अन्तर्गतका शिक्षक, समाजसेवी, बुद्धिजीवी एवं विभिन्न तहतबकाबाट पाल्नुभएका महानुभावहरूमा स्वीकार्नुहोस् जानकी गाउँपालिका वडा नम्बर 1 को वडाको तर्फबाट सम्पूर्णमा नमस्कार। अनि यस कार्यक्रममा पाल्नुभएका जानकी गाउँपालिका वडा नम्बर 1 का कर्मचारी मित्रहरू र बालमैत्री स्थानीय शासनका बालबालिका प्रतिनिधिहरू सम्पूर्णमा नमस्कार। र यो आर्थिक वर्ष 2081-82 को सार्वजनिक सुनवाई कार्यक्रम कार्यविधि बनाएर दिइरहेछ, मन्थली 5000 चाहिँ दिइरहेछ। र यो सामाजिक सुरक्षा भत्तामा उहाँहरूलाई चाहिँ समावेश अझै गरेको छैन। अब हाम्रो वडा नम्बर 1 मा चाहिँ 12 जना हुन् दीर्घ रोगीहरू। अब त्यसमा चाहिँ के भन्छ 7 जना चाहिँ क्यान्सर रोग निदान भएका छन्, अनि 3 जना चाहिँ मेरुदण्ड पक्षघातवाला छन्, अनि 2 जना चाहिँ मृगौला डायलाइसिस। टोटल 12 हुन्, तर त्यसमा 1 जना कृष्णबहादुर बम चाहिँ अहिले सम्पर्कमा हुनुहुन्न भनौँ।
अहिले इन्डिया जानुभयो, उहाँको फलोअप रिपोर्ट नआइसकेकोले अहिले हामीसँग हामीले पठाउने पालिकामा डाटा भनेको 11 जनाको चाहिँ हामी पठाइरहेछौँ। त्यो हो। अब त्यो समावेश त अब गर्न सकिन्छ, तर त्यो सामाजिक सुरक्षा भत्तामा चाहिँ त्यो आउन्न, त्यो हामीले त्यो अब छुट्या छ, त्यसको लागि आउँदो उसमा चाहिँ हामी सुधार गरेर जानेछौँ।
सरस्वती मावि टोलीको रङरोगनको कुरा छ। यो रङरोगन अब हाम्रो वडा वडाले लगाएको हो, गाउँपालिकाले लगाएको हो। र अर्को कुरा त्यो रङरोगन गर्दाखेरि यहाँको स्थानीयले लगाएको कि बाहिरबाट ल्याएको, यो कुरा मैले अलिक
यस्तो हो कि तपाईँको यो 25 लाख हो, 25 लाखको बजेट हो। 25 लाखको बजेटमा चाहिँ तपाईँको अब कति स्कुल परेको छ यसबाट चाहिँ 5 लाख
गाउँपालिकाको 5 स्कुल 5 स्कुल
यसबाट।
88.64, बहाल कर 1,71,533.02, अन्य कर 1,52,260, न्यायिक दस्तुर 2,200, अन्य प्रशासनिक सेवा शुल्क 1,41,765.08, सिफारिस दस्तुर 6,30,950, व्यक्तिगत घटना दर्ता दस्तुर 51,480, नाता प्रमाणित दस्तुर 43,350, अन्य दस्तुर 9,600, व्यवसाय कर 3,39,300, जम्मा 18,88,326.56। वडा कार्यालयको चालु खर्चको विवरण: पानी तथा बिजुली 20,000, सञ्चार महसुल 25,000, अन्य कार्यालय सञ्चालन 30,000, विविध खर्च 75,000 गरी जम्माहरू 1,50,000। व्यक्तिगत घटना दर्ताको 2081 4 महिना 1 गतेदेखि 82 3 महिना 13 गतेसम्मको विवरण यस प्रकार छ। व्यक्तिगत घटना दर्ताको प्रकार: जन्म दर्ता पुरुष 56, महिला 48 गरी 104, मृत्यु दर्ता पुरुष 26, महिला 12, जम्मा 38, विवाह दर्ता 56, बसाइसराई दर्ता सङ्ख्या 38, गएको सङ्ख्या 14, आएको सङ्ख्या 24, सम्बन्ध विच्छेद दर्ता 2, जम्मा 238, तल पनि त्यही जम्मा हो, 56 यो पुरुष हो, 48 महिला, 100 जम्मा 104, अनि यो पुरुष 26, महिला 12, 38, विवाह दर्तामा 56, बसाइसराईमा दर्ता भएको 38, अनि गएको सङ्ख्या 14, आएको 24, सम्बन्ध विच्छेद 2 गरी जम्मा 238। वडा कार्यालयबाट प्रदान गरिएको विविध सेवाको विवरण: वडा कार्यालयबाट दर्ता चिठी पत्र सङ्ख्या 2510, वडा कार्यालयबाट चलानी चिठी पत्र सङ्ख्या 2468, वडा कार्यालयमा दर्ता भएको गुनासो उजुरी चिठी पत्र 0। हामी कहाँ एउटा उजुरी पेटिका छ, त्यसमा चाहिँ आजसम्म कुनै गुनासो परेको छैन। वडा कार्यालयबाट सूचना माग रहेको सङ्ख्या 0 0। वडा कार्यालयबाट प्रदान गरेका सिफारिसहरूको सङ्ख्यात्मक विवरण: नेपाली नागरिकता सिफारिस 170वटा, नेपाली नागरिकता प्रतिलिपि सिफारिस 162वटा, नाबालक प्रमाणपत्र सिफारिस 1, चार किल्ला प्रमाणित 173, सङ्गोल प्रमाणित 98, घरबाटो प्रमाणित 198, नाता प्रमाणित 47, दाखा नामसारी 18, व्यवसाय दर्ता सिफारिस 21वटा, आम्दानी प्रमाणित 63वटा, जग्गाको मूल्याङ्कन सिफारिस 13, फरक फरक नामथर सिफारिस 72वटा, श्रेष्ठ कायम फोटो टाँस सिफारिस 5, नयाँ मिटर जडान सिफारिस 42, जन्म प्रमाणित 14, विवाह प्रमाणित 12, अर्को विवाह नगरेको प्रमाणित 81, अपाङ्गता परिचय पत्र सिफारिस 17, अंशियार प्रमाणित 32, सामाजिक सुरक्षा भत्ता सिफारिस 0, नामथर संशोधन सिफारिस 23, जग्गाधनी प्रमाण पूर्जा प्रतिलिपि सिफारिस 7, 3 पुस्ते कायम सिफारिस 0, तालुक अड्डा सम्बन्धित सिफारिस 0, कित्ता समावेश तथा एकीकरण सिफारिस 1, उपभोक्ता खाता बन्द सिफारिस 0, आदिवासी जनजाति प्रमाणित सिफारिस 19, भूवर्गीकरण सिफारिस 171, स्थायी बसोबास प्रमाणित सिफारिस 5, फोटो टाँस सिफारिस 9, वडाको अन्य सिफारिसहरू 1004। अन्य सिफारिसहरूमा विविध सिफारिसहरू हुन्। अङ्ग्रेजी सिफारिस, भोगचलन योजनासँग सम्बन्धित औषधि उपचार, विपन्न वर्ग, रुख कटानी, काठ चिरानी, फिल्डबुक उतार आदि। अरू पनि छन्, यसमा सबै चाहिँ उल्लेख भएको छैन विविध सिफारिसहरू। वडाका योजना तथा कार्यक्रमहरूको विवरण र तिनको कार्यान्वयन अवस्था। 81-82मा चाहिँ हाम्रो योजनाको अवस्था। पूर्वाधार विकासतर्फ दुर्गौली महेन्द्र बमको घरदेखि लम्की टिकापुर सडक खण्ड जोड्ने बाटो कालोपत्रे 10 लाख यो सम्पन्न भएको छ। लगभग हाम्रा योजनाहरू सबै सम्पन्न भइसकेका छन्। धर्मपुर रगरगञ्ज धनराम डङ्गरो थारूको घर नजिक नालामा कलभट निर्माण 6 लाख। नवलपुर चौतारादेखि गुजेरवा सडक स्तर उन्नति 3 लाख। जानकी गाउँपालिका 1 नम्बर वडा नम्बर 1 अन्तर्गतका विभिन्न बाटो सडक मर्मत 1,48,848 सम्पन्न भएको छ। यो पनि दुर्गौली गाउँ समाजको जग्गामा घेरबार निर्माण 3 लाख सम्पन्न। बेलासपुर अध्रो खोप क्लिनिक निर्माण 5 लाख सम्पन्न। तोरैयापुर शिव मन्दिरमा रेलिङ तथा ट्रस निर्माण 4 लाख सम्पन्न। आर्थिक विकासतर्फ पशुपालक कृषकहरूलाई पशुपालन सम्बन्धी तालिम कार्यक्रम 59,453 सम्पन्न। उन्नत जातको गहुँको बिउ वितरण कार्यक्रम 3 लाख सम्पन्न। धान प्रवर्धन कार्यक्रम 3 लाख सम्पन्न। होम पाइप खरिद कार्यक्रम 5 लाख सम्पन्न। सन्तोषी टोलमा ट्राइबिज निर्माण 40,000 यो चाहिँ सम्पन्न भएको छैन, कार्यान्वयनको चरणमा छ। लगभग 1-2 दिनमै चाहिँ सम्पन्न हुन्छ होला, त्यसको सबै काम लगभग भइसकेको छ। सामाजिक विकासतर्फ गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई विद्यालय पोसाक वितरण कार्यक्रम 40,000को त्यो पनि सम्पन्न भएको छ। विभिन्न जात जाति संस्कृति प्रवर्धन कार्यक्रम 1,50,000 यो सम्पन्न भएको छ। यो पनि कक्षा 9 र 10 का विद्यार्थीहरूका लागि उत्प्रेरणामूलक तथा जीवन परिवर्तनका लागि सिकाइ कक्षा यो पनि सम्पन्न भएको छ 30,000को। गरिब तथा ज्यानदार विद्यार्थीलाई शैक्षिक सामग्री वितरण 20,000को कार्यक्रम सम्पन्न। दलित समुदायका महिलाहरूको क्षमता विकासका लागि जनचेतनामूलक अभिमुखीकरण कार्यक्रम 60,000 सम्पन्न। पतञ्जलि योग शिविर सञ्चालन 50,000 सम्पन्न। पुनः खोप सर्वेक्षण डाटा भेरिफिकेसन पूर्ण खोप घोषणा कार्यक्रम 50,000 सम्पन्न। पोषण तथा स्वास्थ्य सेवा गुणस्तर सुधार कार्यक्रम 80,000 सम्पन्न। बडघर प्रोत्साहन कार्यक्रम 70,000 सम्पन्न। बडघरहरूलाई कानुनी साक्षर तथा विवाद समाधानका लागि सामाजिक संवाद सम्बन्धी अभिमुखीकरण कार्यक्रम 49,657 सम्पन्न। महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन कार्यक्रम 90,000 सम्पन्न। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम 50,000 सम्पन्न। वडा स्तरीय खेलकुद कार्यक्रम 50,000 सम्पन्न। जानकी गाउँपालिका वडा नम्बर 1 का विद्यालयका लागि शैक्षिक सामग्री खरिद कार्यक्रम 1,50,000 सम्पन्न। वातावरण तथा विपद व्यवस्थापन विपद जोखिम समुदायका नागरिकहरूका लागि कृषि सम्बन्धी तालिम 1 लाख सम्पन्न। विपद सामग्री खरिद 1,50,000 सम्पन्न। वडाका विभिन्न स्थानमा फोहोर मैला व्यवस्थापनका लागि 10 विन खरिद कार्यक्रम 70,000 सम्पन्न। विभिन्न टोल बस्तीहरूमा पोल बत्ती जडान कार्यक्रम 2,94,657 सम्पन्न। जानकी गाउँपालिका वडा नम्बर 1 अन्तर्गतका सडक छेउछाउमा वृक्षारोपण कार्यक्रम 2 लाख सम्पन्न। रेडियो तथा पत्र पत्रिकामा सूचना प्रकाशन तथा प्रसारण 30,000 सम्पन्न। तोरैयापुर अस्थायी प्रहरी पोस्टको फर्निचर निर्माण तथा रङरोगन 50,000 सम्पन्न। वडाका जनप्रतिनिधि तथा कर्मचारीहरूलाई रिफ्रेसमेन्ट कार्यक्रम 30,000 सम्पन्न। नागरिक सुनवाई तथा जवाबदेहिता अन्तर्क्रिया कार्यक्रम 20,000 सम्पन्न। लगभग यही हो कार्यक्रम सम्पन्न हुँदैछ। जानकी गाउँपालिका वार्ड नम्बर 1 का सडकहरू मर्मत 2,50,537.14 सम्पन्न। नागरिक सम्मान कार्यक्रम 30,000 सम्पन्न। वडाको हो यो। अनि यो पालिकाबाट भएका आयोजनाहरू जानकी गाउँपालिकाबाट विनियोजित भई 1 नम्बर वडामा सम्पन्न भएका आयोजना सरस्वती मावि दुर्गौलीको कक्षा कोठा मर्मत तथा रङरोगन, यो रकम हामीलाई एक्ज्याक्ट थाहा नभएर लेखेका छैनौँ, यो सम्पन्न भएको छ। तोरैयापुर पथरपुरको लम्की टिकापुर सडकदेखि पत्थरपुर लाहानु चौधरीको घरसम्म कालो पत्रे यो 40 लाखको हो, यो पनि सम्पन्न भएको छ। धर्मपुर नेहा मेडिकलदेखि रगरगञ्ज रामदुलारे चौधरीको घरसम्म बाटो पानी पिच यो सम्पन्न भएको छ। कालिका आधारभूत विद्यालय बेलासपुरको अधुरो भवन सम्पन्न भएको छ। प्रदेशबाट बजेट विनियोजन भएका आयोजनाहरू प्रदेश सरकारबाट विनियोजित भए यस 1 नम्बर वडामा सम्पन्न भएका आयोजना दुर्गौली राधाकृष्ण मन्दिरमा मार्बल जडान सम्पन्न भएको छ। दुर्गौली राधाकृष्ण मन्दिरको अधुरो भवन निर्माण सम्पन्न भएको छ। दुर्गौली राधाकृष्ण मन्दिर जाने बाटो कालोपत्रे सम्पन्न। धर्मपुर क्रिमलाल चौधरी घरदेखि रगरगञ्ज जाने बाटो कालोपत्रे सम्पन्न भएको छ। धर्मपुर गाउँ समाजको जग्गामा भवन निर्माण सम्पन्न भएको छ। संस्थागतबाट विनियोजन बजेट तोरैयापुरको झरनमा तटबन्ध निर्माण यो CSSD भन्ने संस्थाले बजेट विनियोजन गरेको थियो, त्यो सम्पन्न भएको छ। र हालसम्मको उपलब्धि आर्थिक वर्ष 81-82 को विकास आयोजना कार्यक्रम सम्पन्न भइसकेको छ। वडा कार्यालयमा कम्प्युटरीकृत रूपमा कार्य भइरहेको छ। सामाजिक सुरक्षा भत्ता बैङ्कबाट वितरण भइरहेको छ। जानकी गाउँपालिका वडा नम्बर 1 भित्रका लम्की टिकापुर रोडसँग जोडिएका विभिन्न सहायक 6वटा सडकहरू कालोपत्रे भइसकेको, नागरिक वडापत्र निर्माण भएको, वडा अन्तर्गतका विभिन्न सडकहरूमा पानी पिच तथा मर्मत भएको, वडा नम्बर आर्थिक वर्ष 81-82 को हालसम्मको वडाको प्रगति 96.89% रहेको, विभिन्न कुला नालामा कलभर्ट निर्माण र होम पाइप जडान भएको। अब यो सामाजिक सुरक्षा भत्ताको छ। यो जानकी गाउँपालिका वडा नम्बर 1 आर्थिक वर्ष 81-82 को हो। यो गत आवाबाट नवीकरण भएका लक्षित अन्य ज्येष्ठ नागरिक भत्ता नवीकरण भएको 282, पहिलो त्रैमासिकमा थप भए 4 जना, लगटकट्टा 6 जना, कोही मृत्यु भएर कोही बसाइसराई गरेर लगटकट्टा हुन्छ, कुल जम्मा 280। दोस्रो त्रैमासिकमा थप 5, लगटकट्टा 5, जम्मा 280। तेस्रो त्रैमासिकमा थप सङ्ख्या 10, लगटकट्टा 3, जम्मा कायम 287। चौथो त्रैमासिकमा नयाँ थप सङ्ख्या 6, लगटकट्टा 1, जम्मा कायम 292। वार्षिक कायम 130 पुरुष, 162 महिला, जम्मा 292। ज्येष्ठ नागरिक भत्ता दलितमा आर्थिक वर्ष 81-82मा नवीकरण भएका 8, नयाँ थप 4 गरी जम्मा 12। दोस्रो त्रैमासिकमा 1 जना थप, जम्मा 13। तेस्रो त्रैमासिकमा थप पनि भएनन्, लगटकट्टा पनि भएन, 13। चौथोमा पनि लगटकट्टा पनि भएनन्, थप पनि भएन, 13। जम्मा 8 पुरुष, 5 महिला। ज्येष्ठ नागरिक एकल महिला 30, नवीकरण 30, थपमा छैनन्, लगटकट्टा पनि छैन, जम्मा 30। दोस्रो त्रैमासिकमा 1 जना थप, लगटकट्टा छैन, 31। तेस्रो त्रैमासिकमा लगटकट्टा पनि छैन, थप पनि छैन, 31। चौथो त्रैमासिकमा थप पनि छैन, लगटकट्टा पनि छैन, 31। वार्षिक कायम महिला 31 जना, विधवा 90 जना। पहिलो त्रैमासिकमा थप पनि भएका छैनन्, लगटकट्टा पनि भएको छैन, 90। दोस्रो त्रैमासिकमा 3 जना थप भएर 93। तेस्रो त्रैमासिकमा नयाँ थप पनि भएका छैनन्, लगटकट्टा पनि भएको छैन, 6 जना नयाँ थप भएका छन्, लगटकट्टा भएको छैन, जम्मा 99। चौथोमा थप भएका 3, जम्मा 102। अनि यसमा पुरुष हुँदैनन् विधवामा, जम्मा महिला 102 जना। पूर्ण अपाङ्गता भत्ता नवीकरण भएका 9, पहिलो त्रैमासिकमा थप भएनन् र लगटकट्टा मृत्यु भएर एकजनाको लगटकट्टा चाहिँ भयो र त 8 जना भए। र दोस्रोमा पनि थप पनि भएनन्, लगटकट्टा पनि भएन 8। तेस्रोमा पनि त्यस्तै छ, चौथोमा पनि सेम छ 8 8, लगटकट्टा नभएर। त्यसमा चाहिँ 6 जना पुरुष 2 जना महिला छन् 8। अति अशक्त अपाङ्गता भत्ता 26, पहिलो त्रैमासिकमा 1 जना थप जम्मा 27, दोस्रो त्रैमासिकमा 3 जना थप 1 जना लगटकट्टा 29, तेस्रो त्रैमासिकमा थप पनि 0, लगटकट्टा पनि 0 29, चौथो त्रैमासिकमा थप पनि 0, लगटकट्टा पनि 0 29। वार्षिक जम्मा सङ्ख्या पुरुष 20 9 महिला गरी 29। दलित बालबालिका सङ्ख्या 16, नयाँ थप पहिलो त्रैमासिकमा छैनन्, लगटकट्टा पनि भएको छैन 16 नै। अनि दोस्रो त्रैमासिकमा नयाँ थप छैनन् अनि लगटकट्टा 3 जना। अब कसैको 5 वर्ष पुगेर लगटकट्टा हुन्छ,